आज म नेपालमा नयाँ कानुनको रूपमा अथवा कानुनमा पुराना कानुनमा नभएको एउटा कानुन नेपालमा बनिएको छ। त्यो कानुन मुलुकी देवानी संहिता 2074 को परिच्छेद 17 मा उल्लेख छ। त्यो कानुन के हो त? अथवा हामीले दुष्कृति अथवा टर्ट्स सम्बन्धी व्यवस्था के छ कानुनमा, के हो कानुन, कस्तो कानुन हो र यस सम्बन्धी कानुनमा कस्तो व्यवस्था छ। दफा 672 मा उल्लेख भएको यस कानुनलाई हामीले कसरी बुझ्ने? दुष्कृति भन्नाले कस्तो प्रकारको कानुन हो अथवा कानुनी व्यवस्थाको बारेमा एउटा सानो अध्ययन हेरौँ। यसलाई सरसर्ती हेर्दाखेरि कस्तो अवस्थामा दुष्कृति मानिन्छ अथवा कसैले आफ्नो यस कुरालाई आफैले दायित्व वहन गर्नुपर्ने वा कसैको त्रुटि, हेलचेक्र्याइँ वा लापरवाहीबाट जोसुकैबाट भए तापनि कसैको कुनै काम, कमिसन वा अकर्मण्यता ओमिसनबाट कसैको जीउ, ज्यान, सम्पत्ति वा कानून बमोजिम संरक्षित हक वा हितमा कुनै किसिमले हानि नोक्सानी पुर्याउनु हुँदैन। अथवा लापरवाही, हेलचेक्राइ, दायित्व वहन गर्नुपर्ने कुरा दायित्व वहन नगरिकन त्रुटिपूर्ण जोसुकैले जोसुकैलाई अकर्मण्यताको कारणले अथवा ओमिसनको कारणले जीउ, ज्यान, सम्पत्ति र कानुन सम्बन्धी बमोजिम संरक्षित हक वा हितमा कुनै किसिमको हानि नोक्सानी पुर्यायो भने दुष्कृति भएको मानिनेछ। त्यो गर्नु हुँदैन, कानुनले यो भन्छ। काम वा अकर्मण्यताका सम्बन्धमा पक्षहरूबीच, पक्षहरू हुनु पर्यो, कुनै पूर्व करार सम्बन्धमा भएको रहेछ भने काम र हेलचेक्राइको परिणाम स्वरूप उत्पन्न हानि नोक्सानीलाई दुष्कृति गरेको मानिनेछ। अथवा कसैले कसैलाई पूर्व करार बमोजिम गर्नुपर्ने काम त्योबाट अर्कै किसिमको फाइदा लिने, हेलचेक्राइपूर्ण काम गर्ने वा परिणाम उत्पन्न र हानि नोक्सानीको आधारमा उनलाई हानि नोक्सानी गर्ने नियतले गर्ने कार्यलाई दुष्कृतिको रूपमा हेरिन्छ। अथवा कसैको अकर्मण्यताको कारणले काम भएन भने, गर्नुपर्ने काम नहुँदा त्यसलाई दुष्कृति मानिन्छ। दुष्कृति एउटा दायित्व हो, दायित्व सम्बन्धीको व्यवहार नगर्नुलाई दुष्कृतिको रूपमा सरस्वती सामान्य भाषामा बुझ्न सकिन्छ। आमा बाबुले दायित्व बेहोर गर्नुपर्ने, 14 वर्ष उमेर पुरा भए नभएको नाबालकले गरेको दुष्कृति बापत निजसँग बसेका बाबु आमा नभए निज उप मातृ अथवा पैतृक अख्तियार प्रयोग गर्ने व्यक्तिले दायित्व बेहोर गर्ने। बालबच्चाको हकमा चाहिँ यो आमा बाबुले अथवा पैतृक अख्तियारी पाएका व्यक्तिबाट चाहिँ त्यसको दायित्व बेहोर गर्नुपर्ने हुन्छ। त्यो दफा 673 मा उल्लेख छ। संरक्षक अथवा माथवरले पनि दायित्व बेहोर गर्नुपर्ने हुन्छ। त्यो बच्चाको केसमा पनि बेहोर्नुपर्ने हुनसक्छ। हानि वा नोक्सानी बापत निजको संरक्षक र माथवरले जवाबदेही हुने भन्ने कुरा कानुनले दायित्व बेहोर्ने कुरासँग जोड्छ। अर्को छ 675 मा के भन्छ भने काम लगाउने व्यक्तिले दायित्व वहन गर्नुपर्ने अथवा कसैले कसैलाई काम लगाएको छ त्यहाँनिर अकर्मण्यताको कारणले हेलचेक्राइपूर्वक अथवा फाइदा लिने नियतले दायित्व वहन नगरेको देखियो भने जसले काम लगाएको छ कर्मचारीलाई सहायक, घरेलु अथवा अन्य सिलसिलाका असल नियतले गरेको कामदेखि बाहेक अवस्थामा हानि नोक्सानी भए तापनि काम लगाउने फर्म, कम्पनी, संस्था वा व्यक्तिले त्यसको दायित्व बेहोर गर्नुपर्छ भनेर भन्छ। तर कर्मचारीले हेलचेक्राइ र बदनियत साथ काम गरेको रहेछ भने कामदार आफैले बेहोर्नुपर्ने हुन्छ। त्यसको मतलब असल नियतले गरेको छ र अकर्मण्यता त्यस्तो अवस्था भयो भने संस्था, व्यक्ति जसले काम लगाएको छ उसले बेहोर्नु पर्यो।
कर्मचारीले नै आफै हेलचेक्राइ र बदने चिताएर गरिएको रहेछ भने त्यसको दायित्व, त्यस्तो दुष्कृतिको दायित्व स्वयं कर्मचारीले बेहोर्नु पर्यो अथवा काम लगाउने मान्छेले बेहोर्नु पर्यो। पशु अथवा पंक्षी अथवा पशुधनीले बेहोर्नुपर्छ। पशु पंक्षी आदि इत्यादिको रहेछ भने धनीले बेहोर्नुपर्छ। तर त्यस्तो अवस्थामा सुरक्षा अवस्था राम्ररी अपनाएको अवस्था रहेछ, सुरक्षा व्यवस्था अपनाउँदा अपनाउँदै किसिमले नियन्त्रण राखेको अवस्थामा हानि नोक्सानी भएको रहेछ, त्रुटिपूर्ण हेलचेक्राइपूर्ण रहेनछ, परिस्थिति जन्य रहेछ, त्यो स्थिति हुने नै रहेछ र हानि नोक्सानी नै भएछ भने घरधनी जो पशुधनीले बेहोर्नु पर्ने हुन्छ। तर पशु ल्याउँदा लाँदा कसैलाई प्रयोग गरिएको रहेछ र उसको हेलचेक्राइँले भएछ भने जो ल्याउने लानेले बेहोर्नुपर्छ भन्छ। अब अर्को चाहिँ पशु भन्नाले यसमा चाहिँ फेरि पालुवा र नियन्त्रणमा रहेको सम्झनुपर्छ। पशु भन्नाले जङ्गली जनावर, मार्न नमिल्ने, पाल्न नमिल्ने जनावरलाई यसले जोड्दैन। त्यो कानुन पशु पंक्षी सम्बन्धी कानुन अथवा वन जङ्गल अथवा मास्न नमिल्ने जनावर सम्बन्धीको कानुन, अरू नै कानुन मार्फत त्यसलाई व्यवस्थित गरेको हुन्छ। अब यदि घर भत्की हानि नोक्सानी भएको रहेछ भने घरधनीले दायित्व बेहोर गर्नुपर्ने। कुनै घर निर्माण गर्दा बखत निर्माण गरिसकेको जोसुकै भए तापनि त्यस्तो घर पुरा आंशिक रूपमा भत्की त्यसको कुनै अंशले कसैलाई कुनै कुनै किसिमको हानि नोक्सानी भएकोमा सम्बन्धित घरधनीले बेहोर्नुपर्छ। त्यसको मतलब कुनै डिजास्टरदेखि बाहेकको अवस्था भन्नुपर्ने हुन्छ। यसमा कसैले कमसल खालको जानी जानी घर भत्किन सक्छ भन्ने जानी जानी सुरक्षा अपनाई नअपनाई घर ठुलो बनाई अग्लो बनाई त्यस्तो लेभलको सुरक्षा मापन नबनाई त्यसको मापदण्ड पुरा नगरी भन्न खोजेको जोडिन्छ। त्यस्तो अवस्थामा बनेको रहेछ भने चाहिँ त्यो घर धनीले त्यो घर आंशिक अथवा पूर्ण भत्किएर जसलाई हानि गर्छ त्यसको दायित्व वहन गर्नुपर्छ। कुनै सम्पत्ति रहेछ भने सम्पत्ति धनीले त्यसको दायित्व, हानि नोक्सानीको दायित्व बेहोर्नुपर्छ। कुनै मेसिन, उपकरण त्यस्तै प्रकारका उपयुक्त ढङ्गबाट सुरक्षा अपनाउनु पर्ने खालका भए विस्फोटमा भएमा, अथवा हामीले यो पनि बुझौँ प्रज्वलनशील विस्फोट पदार्थ प्रति अनुसार त्यसलाई सुरक्षा अपनाउनु पर्ने कारण भएका अति संवेदनशील धुवाँ, ध्वनि, प्रदूषण, मापदण्ड विपरीत अत्याधिक धुवाँ निकाल्ने गाडीहरू रहेछन् भने विपदको कारणले कुनै तेस्रो व्यक्ति बाहेक कुनै राजमार्ग, सडक, गल्ली, रुख ढलेकोमा र निर्धारित मापदण्ड विपरीत हुने गरी उपयुक्त ढङ्गबाट पूर्व सावधानी अपनाउनु पर्ने नअपनाई ढल, निकास, पाइप, दूषित, विषालु, सरुवा रोग आदि आदि निष्कासन भएमा त्यस्तो अवस्थामा चाहिँ सम्बन्धित धनीले ढल निकास भए त्यसको ठेक्कापट्टा लिने ठेकेदारले, गाडी सडकमा कुदिरहेको गाडी भए त्यो ड्राइभरले, ओनरले, गाडी ओनरले। अर्को वातावरण प्रदूषणको कुरा जोडियो भने त्यो वातावरण प्रदूषण गर्ने के यन्त्र छ त्यसको मालिकले अथवा त्यसको साहुले अथवा त्यो संस्थाले त्यसबाट हुने दायित्व बेहोर्नुपर्छ, हानिको दायित्व बेहोर्नुपर्छ। घरको मूली दायित्व बेहोर्नुपर्ने। अब कहिलेकाहीँ के हुन्छ भने घरको मूली को हो भनेर खोजिन्छ र घरको मूलीले दायित्व बेहोर्नुपर्ने हुन्छ। घर भन्नाले परिभाषित हुनुपर्छ। फेरि घर भन्नाले छाप्रो समेत घरलाई सम्झनुपर्छ। घरमुली भन्नाले घरको मुख्य भई काम गरेको व्यक्तिलाई घरमुली सम्झिनुपर्छ। संयुक्त रूपमा दायित्व बेहोर्नुपर्ने। यदि संयुक्त रूपमा सम्पत्ति रहेछ भने, भोग चलन गर्ने आधा आधा रहेछ भने, अथवा गैर कानुनी अब त्यस्तो कुनै किसिमको सम्पत्ति चाहिँ त्यसको ओनरसिप चाहिँ बराबर रहेछ भने त्यो बराबर ओनरसिप हुनेले बराबर त्यसको। अब अर्को एउटा छ अनधिकृत प्रवेशको दायित्व बेहोर्नुपर्ने। कसैको घर, भोग चलन भएको सम्पत्ति, अथवा ट्रेसपास, नोक्सानी बापत अनधिकृत प्रवेश व्यक्तिले दायित्व बेहोर्नुपर्छ। कब्जा गर्ने, लैजाने, लिने, भोगचलन गर्ने, बाधा विरोध गर्ने आदि इत्यादिलाई सम्झिन्छ भन्ने बुझिन्छ। त्यस्तो अवस्थामा चाहिँ त्यस्तो व्यक्ति जसले गरेको छ उसैले त्यसको दायित्व बेहोर्नुपर्छ अथवा त्यसले दुष्कृति सिर्जना भएको दायित्व बेहोर्नुपर्छ। संयुक्त रूपमा दायित्व बेहोर्ने भनेको चाहिँ एकभन्दा बढी व्यक्तिमा भएको अन्याय अन्यथा प्रमाणित भएको बाहेक निजहरूले गरेको दुष्कृतिको मात्रा अनुपातका आधारमा प्रत्येक व्यक्तिमा समानुपातिक अनुपातिक जिम्मेवारी रहन्छ। अलग दायित्व निर्धारण गर्न सकिएमा सोही बमोजिम पनि गर्न सकिन्छ। कसैको सम्मान स्वरूप दायित्व बेहोर्नु पर्ने हुन्छ। दायित्व बापत क्षतिपूर्ति बुझाउनु पर्ने हुन्छ अथवा क्षतिपूर्ति सम्बन्धीको व्यवस्था छ। त्यो भने के त भन्दा काल्पनिक र अवास्तविक क्षतिपूर्ति बेहोर्नु पर्ने हुँदैन। त्यसको मतलब चाहिँ नगद, जिन्सी, सेवा, त्यो क्षतिपूर्तिमा ती कुरा जोडिन्छ। अनि एक्चुअल हानि नोक्सानी र त्यसको अधीनस्थ रहन अथवा अधीनमा रही क्षतिपूर्ति दाबी गर्नुपर्ने हुन्छ। क्षतिपूर्ति चाहिँ एक्चुअल कति जति भन्ने कुरा हुनु पर्यो। क्षतिपूर्ति दाबी गरेकोमा अदालतले मनासिब क्षतिपूर्ति भराउने आदेश दिन सक्छ। अब न्यायालयले चाहिँ त्यस्तो भएको छ भने दुष्कृतिबाट कानुनको भाइलेसन भएको छ, उल्लङ्घन भएको छ भने चाहिँ अदालतले मनासिब क्षतिपूर्ति बढाउन सक्छ। अब यो कानुन चाहिँ अन्य कानुनमा व्यवस्था भएको रहेछ भने, अन्य अन्य कुरामा व्यवस्था भएको रहेछ भने र अन्य कुराबाट त्यो कानुनसँग गभर्न हुन्छ भने यस कानुन अन्तर्गत क्षतिपूर्ति बेहोर्नु पर्दैन, त्यही कानुन अनुसार कारवाही हुन्छ। यदि रहेनछ भने फौजदारी कसुर मानिएको वा त्यसको दुष्कृतिको सम्बन्धमा यस संहिता र अन्य कानुनले छुट्टै व्यवस्था भइरहेको रहेछ भने जुन परिच्छेदको भाइलेसन भएको छ दुष्कृतिसँग जोडेर त्यही अर्थको त्यही दफा, त्यही धारा, त्यही परिच्छेद प्रयोग हुन सक्छ, होइन भने यो कानुन प्रयोग हुन्छ। अर्को एउटा कुरा छ, हेलचेक्राई, लापरवाही र त्रुटि अकर्मण्यताको परिमाणलाई नभई अन्य कुनै कारणबाट भएको भन्ने प्रमाणित गरेमा त्यस्तो दुष्कृति बापत बेहोर्ने दायित्व निजले फुर्सद पाउँछ। अब दुष्कृतिको कुरा चाहिँ हामी यी कुरा ठ्याक्कै बुझ्नुपर्छ। व्यक्तिले हेलचेक्राई, लापरवाही, त्रुटि र अकर्मण्यताको परिमाणबाट दायित्व सिर्जना हुने हो। त्यसलाई नटेर्दा, त्यसलाई नमान्दा, त्यो हुनुपर्ने, त्यसो नहुनुपर्ने भएमा दुष्कृति हुन्छ। दायित्व, त्यसको दुष्कृतिको दायित्व वहन गर्नुपर्छ। त्यो दायित्व वहन गर्ने कुरा चाहिँ यी कुराहरू देखिँदैन भने त्यो दायित्व, दुष्कृति दायित्वबाट व्यक्तिले फुर्सद पाउँछ। यसरी यो दुष्कृति कानुन नेपालको लागि, नेपाली कानुनको कानुनकर्मी अथवा सबैको लागि नयाँ कानुन छ। यसका धेरै व्याख्याहरू नितान्त आवश्यक छन्। यो कानुनको हदम्यादको कुरा गर्दा चाहिँ काम कारवाही भए गरेको मितिले 6 महिनाभित्र नालिस गर्नुपर्ने हुन्छ। 6 महिनाभित्र नालिस नगरेमा यो मुद्दा, यो कसुरमा कसुर अथवा यो मुद्दा अथवा यो प्रकारको दायित्व वहन गर्नुपर्ने मुद्दाको अर्थपूर्ण रहँदैन। अब दुष्कृतिसँग जोडिएको कानुन हामीले सरस्वती हेर्ने हो भने यो टर्ट्स सिभिल रङ्स, सोसाइटीमा चाहिँ सिभिल रङ्स भन्छ यसलाई, अथवा समाजमा भएका इररहरू, कहिले थोरै इगोको इररहरू, थोरै नेग्लिजेन्सको इररहरू, हेलचेक्राई, अकर्मण्यता, ढिला सुस्ती, आफ्नो होइन अर्काको हो, मैले किन गर्ने, मेरो जवाबदेही यसमा कम छ, जिम्मा जमानत बस्नुपर्ने किन, यो मेरो होइन र मैले यसलाई स्याहार समार गर्नु पर्दैन भन्ने मानसिकतालाई यसले चाहिँ यो सामाजिक दायित्व, सिभिल रङ्सको इरर, सिभिल रङ्समाथि इरर, सिभिल रङ हेलचेक्र्याइँ गर्नु हुँदैन, त्यो सिभिल रङ भइहाल्यो। त्यसमा पनि इररको भनेको इरर गरे बापत दायित्व वहन गर्ने कुरासँग जोडिन्छ। हामीले यस कानुनलाई सरसर्ती हेर्दा मुलुकी फौजदारी जस्तो देखिने हुन्छ, तर यो देवानी दायित्वसँग जोडिन्छ। टर्ट्स देवानी दायित्व हो। मुलुकी देवानी संहिता 2074 को दफा 672 देखि सुरु भएर 684 सम्ममा यसको व्यवस्था छ। यसमा हेलचेक्राइ, लापरवाही, त्रुटि र अकर्मण्यताको परिणामबाट को कुरालाई जोडिन्छ, जसलाई लापरवाही गरेमा जोसुकैबाट भए तापनि गरेको कुनै काम कमिसन, कमिसन भनेको हाम्रो अर्को कमिसन होइन, अकर्मण्यता, ओमिशन बाट कसैको जीउ ज्यान सम्पत्ति कानुन संरक्षित हकमा हितमा कुनै किसिमको हानि नोक्सानी पर्ने कुरासँग त्यसको हानि नोक्सानी भएको दायित्व बेहोर्ने कुरा जोडिन्छ। यति भइसकेपछि यो कानुन प्रष्ट भयो भन्ने लाग्छ। यस्तै विषयमा।